सामाजिक अभियन्ता भन्छौँ, हाम्रो नजर यहाँ पुगेको थिएन, सँगै बसी हामी आयौँ। त्यो कुरा मिडिया मार्फत जुन उठाइदिनु भयो, त्यो उठाइसकेपछि धेरै सहयोगी मनहरू अझ यो हाम्रो इसाई समाजले जुन एउटा मानवीय कर्तव्य पुरा गर्नुभएको छ, त्यो अत्यन्तै सराहनीय छ। स्थानीय सरकार मौन रहेको अवस्थामा, हामी स्थानीय समाजसेवीहरू मौन रहेको अवस्थामा मोरङबाट आएर जसरी हाम्रो यहाँ आँखा खोलाइदिनु भएको छ, त्यसका लागि उहाँहरूलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। र म पनि यो वडा सदस्य भएर पनि निर्वाचित जनप्रतिनिधि भएर पनि मैले यहाँको समस्याहरूलाई समाधान गर्ने र सम्बोधन गर्ने कुनै पनि पहल गर्न सकिनँ, मेरो भूमिका रहेन।
हामी काम गर्न चाहन्छौँ, हामी काम गरेर यो देशमा ट्याक्स तिरेर सरकारलाई र यो राज्यलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो मनको टिभी।
सम्पूर्ण दर्शकवृन्द यहाँहरूलाई हामी स्वागत गर्न चाहन्छु। आजभन्दा लगभग 2-3 हप्ता अगाडि म रिपोर्टिङको काममा यही ठाउँमा आएको थिएँ। अनि यो चाहिँ हामी बसेको भन्दा एकदमै टाढा, जुन मेन हाइवेबाट यहाँनिर 20-25 किलोमिटर हामी तल छौँ, जो चाहिँ 10 गजा क्षेत्र पनि पर्छ। अनि यो ठाउँको अवस्थालाई बुझिकन यहाँनिर चाहिँ जुन एउटा विपन्न व्यक्ति थियो, जो चाहिँ हुनुहुन्छ बिमारी अवस्थामा, र उहाँहरूको चाहिँ समस्या भनेको टोइलेटदेखि लिएर खानेपानीको समस्याहरू थियो। र हामीले ती भिडियोहरू अपडेट गराइसके पछाडि अनि केही सहयोगी मनहरूले यसै क्षेत्रमा रहेका क्रिस्चियन सङ्घ संस्थाहरूदेखि लिएर विभिन्न ठाउँदेखि केही सहयोगहरू गरेर आज टोइलेट र खानेपानीको निर्माण यहाँनिर तयारी भएको छ। ती सम्पूर्ण सहयोगी मनहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यो कसरी हुन आयो र कसरी यस्तो भयो, कतिको लागतमा बनियो, कुन कुन सङ्घ संस्थाले सहयोग गर्नुभयो भन्ने कुरा म हजुरहरूलाई डिटेल्समा बताउन गइरहेको छु। सबैभन्दा पहिला यस क्षेत्रमा रहनुभएका इसाई समाजका अध्यक्षज्यू पनि आज हामीसँग हुनुहुन्छ। उहाँहरू सबैजना लागि परेर बनाउनु भएको छ। हामी उहाँसँग केही कुरा बुझ्नेछौँ।
धन्यवाद।
हजुरको नाम?
कवि राजवंशी, म ईसाई समाजको अध्यक्ष।
यो ठाउँमा बस्नुभयो कति वर्ष? यतै जन्मिनु भयो?
म जन्मभूमि यही हो।
यही हो। यहाँनिर अहिले हजुरहरूले यो जुन टोइलेट र यो के अरे खानेपानी बनाउनु भएको छ, यो कति लागतमा कतिमा बन्ने?
हजुर, यो समथिङ 19,000को लागतमा बनेको छ। यो यहीँ जन्मेको हुँदा पनि म यो गाउँमा चाहिँ प्रायः परिक्रमा त गरिरहन्थेँ, तर मलाई एक्चुअली यसरी यस्तो यस्तो परिवार हुनुहुन्छ भन्ने मलाई थाहा भएन एक्चुअली। अनि उहाँ पास्टर विष्णु श्रेष्ठ र केही मिडियाकर्मी साथीहरू सँगसँगै आउनुभएको रहेछ। अनि यसरी 10-11 बजे करिब राति मलाई फोन आयो। अनि कविजी तपाईँ त्यहाँको हुनुहुँदो रहेछ अनि समाजको अध्यक्ष पनि हुनुहुन्छ। मैले यसरी एकदम यस्तो परिवारलाई देखेँ, त्यहाँ खानेपानीको पनि अस्तव्यस्त, टोइलेटको पनि अस्तव्यस्त र रासायनिक मल पनि मैले देखिनँ, त्यहाँ खानेकुरा पनि देखिनँ। अनि केही रकमहरू मैले छोडेर आएको छु र ट्युबवेल जडानको लागि र केही चामलको लागि पैसा छोडेर आएको छु। हजुरहरूले त्यो समाजले कसरी हुन्छ के हुन्छ, फेरि पनि म उद्धव छु यो सहयोग गर्नको लागि, टोइलेट चाहिँ बनाइदिनु होला। अनि जब म यहाँ अनुगमन गरेँ, अनि अनुगमनको क्रममा मैले खानेपानीको मात्रै अभाव देखिनँ, टोइलेटको मात्रै पनि अभाव मैले देखिनँ, या मैले चारवटा कुराको अभाव देखेँ।
हजुर।
अनि शीघ्रै उहाँको एउटा बालकहरू पनि पाठशालाबाट वञ्चित हुनुहुँदो रहेछ, पढाइ छैन, अनि खानेपानीको व्यवस्था भइसकेको छ, अब टोइलेटको व्यवस्था गरिदिनु पर्ने।
पढाइ छैन।
अनि अपरेसन मैले आपसमा मिटिङ बसाएँ समाजलाई, अनि यसरी यसरी यो परिवार यसरी देखियो। अनि हुन्छ हामी सबैजना मिलेर टोइलेट बनाइदिउँ। उहाँहरू हाम्रो कृष्ण पास्टर श्रेष्ठको पनि अरू अझै विष्णु श्रेष्ठको पनि अझै सहयोग रहनेछ। ठिकै छ, कति लागतमा बन्छ, अनुमानित लागत हामीले 20,000 समथिङ निकाल्यौँ। अनि 20,000 निकालेपछि उहाँलाई चाहिँ मैले
यो 20,000 को को विभिन्न चर्च मिलाएर निकाल्नु भयो कि?
अब भन्दैछु हजुरलाई। अनि 20,000को लागत देखेपछि 20,000 त अब आएछ त हामीसँग देखिएन। अनि फेरि मैले विष्णु पास्टरज्यूलाई चाहिँ मैले आग्रह गरेँ कि तपाईँले कति सहयोग गर्नु सक्नुहुन्छ, उहाँले के भन्छ म समथिङ 6,000 दिन सक्छु। ठिकै छ। अनि मैले यहाँ के देखेँ भने हामीले टोइलेट पनि बनाइदिनु पर्नेछ, या वृद्ध के अरे छोरा एउटा मात्रै भएको कारणले छोरीको पढाइ बिग्रिसक्यो, अब सानो सानो नानीहरू छ, अब शीघ्रै 5 क्लास पास गरेर अब बगान छ, यहाँदेखि लगभग 4-5 किलोमिटर जानुपर्नेछ। अनि छोराको त्यो आँखाबाट रसाएको आँसु हामीले एकदम भावना जागो हाम्रोभित्र कि यति साइकल भयो भने यसले पढाउनु फाट्नको लागि सजिलो हुन्छ, यो साइकल पनि उपलब्ध गराउँदा कस्तो होला भनेर फेरि मैले फोनद्वारा मैले गरेँ। अनि मैले चारवटा अभाव देखेँ, अनि यहाँ चामलको पनि अभाव देखेँ।
अनि हामीले त्यो दिन टोयलेट बनाउने जुन क्रममा आयौँ, अनि हामी चामल बोकेर आयौँ, आज साइकल बोकेर आएका छौँ। अनि स्रोत चाहिँ यसरी जुटेको छ। समाजले अब विष्णु श्रेष्ठजीले दिनुभयो 6,000 हामीलाई नगद, योभन्दा अगाडि कति सय हजार दिइसक्यो, के अरे 44 कि 46 दिएर जानुभएको छ, 4,600 दिएर जानुभएको छ, त्यो काम भइसकेको छ।
4600।
अनि आइस स्रोत चाहिँ यसरी हामीले समाजबाट इकट्ठा गऱ्यौँ, कलेक्सन गऱ्यौँ। अनि अलिक केही राजनीतिक कर्मी यहाँ सदस्यज्यू हुनुहुन्छ, उहाँले चाहिँ हामीले टिन उपलब्ध गराउँछु भनेर सेकेन्ड ह्यान्ड टिन उपलब्ध गराउँछु भन्नुभयो, त्यो सेकेन्ड ह्यान्ड उपलब्ध गर्न सक्नु भएन। अनि उहाँले चाहिँ यो टिनको 3 पाता टिन उहाँहरूको पनि सहयोग रहेको छ। उहाँहरूको वडा सदस्यज्यूबाट भएको छ, वडाबाट भयो उहाँले जाने कुरा हो, क्या व्यक्तिगतबाट भएको छ उहाँले फेरि भन्नु नै हुनेछ।
यो वडाबाट
उहाँ उमाशङ्कर, अनि उहाँहरूको पनि साथ सहयोग छ कि आउने जाने क्रम, भनौँ न फोन गर्ने क्रम जारी रह्यो, मसँग त्यो सम्पर्क भइरह्यो, कसरी कहाँ पुग्यो भने टोयलेट बन्छ कि बन्दैन बनाइदिनुहोस् भनेको र हाम्रो कालेन्द्र सरले हामीलाई अब बार बार मलाई फोन गरिरहनु भयो, मैले पनि ठिक छ बन्छ। अनि दुई चार भनौँ न हप्ता दिनभित्र हामीले यो सब काम सम्पन्न गऱ्यौँ।
यो 20,000 पैसा जस्तै टिन उहाँले ल्याइदिनु भयो भनेपछि अरू पैसा कुन कुन चर्चले कलेक्सन गर्नु?
चर्च हाम्रो 10वटा चर्च छ यहाँ,
नाम थाहा छ हजुरलाई?
लगभग लगभग थाहा छ, 11वटा चर्च छ। अनि बिलिभर्स बगान, अनि यो उहाँ कोषाध्यक्ष हुनुहुन्छ, अनि एजी चर्च छ, अनि उहाँहरूको के अरे ए कोइननिया, अनि पिजिटी चर्च छ, अनि यसरी 11वटा चर्च छ समथिङ।
उहाँ चाहिँ को हुनुहुन्छ? उहाँ सचिव ए कोषाध्यक्ष चाहिँ।
अनि सालम एजी पनि छ।
11वटा चर्च त्यसरी बनाउनु भयो।
हजुर,
त्यसमा सबै मिस्त्री लगायत सबै
मिस्त्री हामी आफै स्वयं, मिस्त्री बाहिर एक रुपियाँ पनि दिएनौँ, हामी आफै स्वयं आफै आफ्नै हातले आफै आफै सबैजना हामी एकदम अपडेट भएर काम गऱ्यौँ।
आफै बनाउनु। हवस् त, हजुरहरूको यो सहयोग मन, यो सहयोगी हृदयको लागि हजुरलाई हाम्रो तर्फबाट, हाम्रो च्यानलको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण चर्च, सम्पूर्ण मण्डली परिवारलाई हजुरहरूलाई धेरै धेरै परमेश्वरले आशिष दिनुभएको होस्। हामी यसरी नै हामी अरूसँग पनि बुझ्नेछौँ। हामीसँग काङ्ग्रेसका जिल्ला सदस्यज्यू अनि उम्मेदवार पनि हुनुहुन्छ, अनि उहाँ कालेन्द्रज्यू, उहाँ पनि यसमा धेरै लागि परिरहनु भएको छ र यसमा उहाँले पनि हामीलाई कल गर्नुभयो, हामीलाई भन्नुभयो यस्तो छ यस्तो छ भन्नुभयो र त्यो कुरालाई पनि लिएर हामी यो ठाउँमा आउन उहाँले पनि सहयोग पुर्याउनु भएको छ। अनि हजुरले पनि यहाँनिर धेरै योगदानहरू दिनुभएको छ। अहिले जुन कुराहरू यहाँनिर बनिँदैछ, यो टिनहरू कसरी उपलब्ध भयो होला?
यो सर्वप्रथम त मलाई के लाग्छ भने जुन टिमले यो सहयोग हो, पहिला म धन्यवादै दिन चाहन्छु। हामी सामाजिक अभियन्ता भन्छौँ, हाम्रो नजर यहाँ पुगेको थिएन, सँगै बसी हामी आयौँ। त्यो कुरा मिडिया मार्फत जुन उठाइदिनु भयो, त्यो उठाइसकेपछि धेरै सहयोगी मनहरू अझ यो हाम्रो इसाई समाजले जुन एउटा मानवीय कर्तव्य पुरा गर्नुभएको छ, त्यो अत्यन्तै सराहनीय छ र उहाँहरूलाई त्यो सहयोगी मनहरूलाई धेरै धेरै, उहाँ उर्लाबारीको हुनुहुन्छ, मोरङको। हामी स्थानीय सरकार मौन रहेको अवस्थामा, हामी स्थानीय समाजसेवीहरू मौन रहेको अवस्थामा मोरङबाट आएर जसरी हाम्रो यहाँ आँखा खोलाइदिनु भएको छ, त्यसका लागि उहाँहरूलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू एकचोटि मसँग सम्पर्क भइसकेपछि होइन हामी पनि सहयोग गर्छौँ भनिसकेपछि ल तपाईँहरू सहयोग गर्नुपर्छ भने हामी पनि केही सहयोग गर्नुपर्छ भने हामी पनि सहयोग गर्न तयार छौँ। र यस्ता समस्याहरू धेरै छन्, यी समस्यालाई उठान गर्नका लागि हामीले यही तपाईँहरूकै टिमबाट हामीले पटक पटक के गर्यौँ भने यहाँ मात्रै होइन अरू ठाउँमा पनि कलहरू जडान गरिएको छ र लगभग लगभग यहाँ 30,000भन्दा माथिको, 30-35 हजारभन्दा माथिको चाहिँ सहयोग भएको छ र अझै सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नु छ। यसको लागि म धन्यवाद दिन्छु। हाम्रो सहयोग भन्दा केही पनि सहयोग छैन, सहयोग यति मात्रै हो, हामी समस्या मात्रै देखाइदियौँ र यहाँको समस्यालाई हामीले देखाइदिइसकेपछि सामान्य त्यो अब त्यो त सायद मलाई लाग्छ त्यो इसाई समाजले नै गरिदिनुहुन्थ्यो होला, उहाँहरूको के भयो होला मलाई लाग्छ। जुन एउटा सहयोग हेर्छौँ त्यो तुलनात्मक हिसाबले आर्थिक हिसाबको लागि जुन हामीले हेर्छौँ त्यो हेर्दाखेरि 30,000को ठाउँमा यो 2,000 3,000 सहयोग गरेको उहाँहरूले कमसेकम यहाँको पनि सहभागिता रहोस् भन्ने हिसाब किताबले मात्रै त्यो मागेको होला, नभए त्यो पनि गर्नुहुन्थ्यो। र यसमा खास गरेर वडा सदस्यज्यू हुनुहुन्छ, हाम्रो कचनकबल गाउँपालिका वार्ड नम्बर 1 को वडा सदस्य उमाशङ्कर गणेशजी हुनुहुन्छ। यसमा धेरै उहाँको लगानी छ। उहाँले त्यसो हुँदाखेरि त्यो वडामा जाँदाखेरि मैले पटक पटक यी समस्याहरू राख्दाखेरि मैले यो समस्याहरूलाई सम्बोधन गराउन सकिनँ, वडा मार्फत सम्बोधन गराउन सकिनँ, गाउँपालिकासम्म कुरा पुग्दा गाउँपालिकाले पनि गर्न सकेन। र म पनि यो वडा सदस्य भएर पनि निर्वाचित जनप्रतिनिधि भएर पनि मैले यहाँको समस्याहरूलाई समाधान गर्ने र सम्बोधन गर्ने कुनै पनि पहल गर्न सकिनँ, मेरो भूमिका रहेन। यो भूमिका बिन अवस्थामा मोरङबाट आउने साथीहरू जो आउनुभएको छ उहाँहरू आएर गरिदिँदाखेरि म आत्मग्लानी गर्छु र म चाहिँ यो जुन एउटा समस्या छ यो समस्यालाई नजरअन्दाज गर्न नसकेको कुरा म पनि एकदमै त्यसमा म चाहिँ एकदम पछुतो गर्छु। र अब यो अवस्थामा म उहाँहरूले गरेको सहयोगमा मैले गर्नै पर्छ, मेरो व्यक्तिगत तर्फबाट गर्नुपर्छ भन्ने कुरा गरिसकेपछि ल ठिक छ नि त, त्यो टिमसँग जोइन हुँ, त्यो जोइन भइसकेपछि तपाईँ गर्नुहोस् भन्दाखेरि उहाँले टिन लगायत अन्य धेरै सामग्री बाँस पात कता कता छ, तर उहाँ मात्रैले गर्नु भएन, अरू समाजका साथीहरूसँग यही बस्तीका यही गाउँका साथीहरूसँग मिलेर उहाँले सहयोग जुटाइदिनु भएको छ। र म एउटा अब के भनौँ, अब जस्तै तपाईँहरूसँग सहजीकरण गर्ने कुरामा चाहिँ म सहयोग मात्रै गरेको छु र अन्य सहयोग मेरो भएको केही खासै त्यस्तो सहयोग भएको छैन। र जे जति सहयोग गर्नुभयो मैले अरू कुरा त केही गर्न सकिनँ, कमसेकम तपाईँहरूलाई मैले शब्दले पनि सम्मान गर्न पाऊँ, सम्मान गर्न पाएको छु, म सम्मान गर्दैछु। र तपाईँहरूको अभियान निरन्तर चलोस् र तपाईँहरूको जुन अभियन्ताले अरूलाई पनि यसबाट स्थानीय निकायदेखि स्थानीय सरकारदेखि प्रदेश र सङ्घ सरकारका जुन अब नेपालको यो जुन गरिबीको सरकार छ अहिले, जो गरिबहरूको छ यिनीहरूको पनि प्रतिनिधि सरकार छ, त्यो गरिबहरूमा यो जुन असहाय व्यक्तिहरूमा छ यिनीहरूप्रति ध्यान पुगोस् र पुर्याउने जुन काम गर्नुभएको छ त्यसको लागि फेरि फेरि धन्यवाद दिन चाहन्छु। म यति भन्न चाहन्छु।
हस् हस् त धन्यवाद हुनुहुन्छ। हामीले योभन्दा अगाडि वडा अध्यक्षज्यूसँग पनि हामीले गफ गरिसकेको छौँ यसै विषयमा र उहाँले भन्नुभएको छ उहाँहरूको लागि कलको जुन पानीको लागि चाहिँ हामीले सबै टेन्डर परिसकेको भइसकेको छ। अब लगभग त 15 देखि 1 महिनाभित्रमा हामी कल पानीको दमकल हामी उपलब्ध गराउँछौँ कल भन्नुभएको छ। तर हामीले के भन्यौँ भने उहाँहरूले दमकल त्यहाँनिर पानीको भइसक्यो, टोइलेट भइसक्यो, अब के हुन्छ भन्दाखेरि उहाँले एउटा कुरो के भन्नुभएको छ भने त्यो उहाँहरूलाई आउने सहयोग अरू केही उहाँहरूलाई अरू सहयोगमा हामी दिन सक्छौँ भन्नुभएको छ। हजुरले यसमा केही पहल गरिदिनुहुन्छ? अब यो कल अब चाहिएन उहाँहरूलाई भइसक्यो र वडा अध्यक्षले के भन्नुभएको छ भने यो उहाँहरूलाई आउने सहयोग अब अरू सहयोगभन्दा उहाँहरूलाई अझै अरू के सहयोग चाहियो भने अब बिमारी हुनुहुन्छ।
हस् त म सर्वप्रथम त आज यो जुन हाइवेदेखि दूरदराजमा रहेका भारतका बोर्डरसम्म जोडेका सीमामा रहेका यो जुन कचनकवल 1को चमारभिटामा आएर जुन आज सञ्चारकर्मी हाम्रा एउटा गरिब पीडित परिवारको जुन एउटा समस्या दर्शाइदिनु भएको छ, यहाँ यो समस्यालाई जुन उजागर गरिदिएर यो समस्याको समाधानको उपाय सहित जुन एउटा व्यवस्थापन भयो यहाँ, त्यसको लागि म आज यो हजुरहरू सञ्चारकर्मी लगायत यहाँ गर्ने टिमलाई म आफ्नो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने आज यो समस्या दर्शाएर पनि जुन एउटा सहजीकरणको बाटो जुन आज यो इसाई समाजले जुन यहाँ गरिदिनु भएको छ, यो जुन खानेपानी ट्युबवेल र उहाँको समस्या एउटा शौचालयको थियो, यो वर्षौँदेखि आएको समस्यालाई जुन आज एउटा यो समस्या समाधान भएको छ, त्यसको लागि इसाई समाजलाई पनि म धन्यवाद दिन चाहन्छु। र आज यो आफ्नो आफ्नो ठाउँमा बसेर यहाँका बुद्धिजीवी सर्कलका हाम्रा समाजसेवी, नेपाली काङ्ग्रेसका जिल्ला सदस्य र विगत वर्षका उपविजेताको रूपमा रहेका यस कचनकवल गाउँपालिकाका उम्मेदवारीमा उपविजेताको रूपमा रहनुभएका हाम्रा कालेन्द्र प्रसाद सिंह राजवंशीज्यूले पनि उहाँको पनि अहम भूमिका यसमा मैले पाएको छु। र हाम्रा निकै यहाँका छरछिमेकमा रहेका हाम्रा साथीहरूको पनि मैले यहाँ अहम भूमिका महसुस गरेको छु। तर मलाई एउटा आत्मग्लानि के भएछ भने गर्नुपर्ने यहाँको स्थानीय सरकार जहाँ जुन ठाउँमा हामी छौँ, हामीले गर्न नसकेको कुरा आज तपाईँहरू त्यत्रो टाढाबाट आएर यो समस्या दर्शाएर यसको समाधानको उपाय खोजिदिनु भयो। यसको लागि म सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण सहयोगीकर्मीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अब यहाँदेखि उताको हजुरको भूमिका के रहनेछ?
रह्यो कुरा जुन अहिले यो समस्या त समाधान भयो, विभिन्न आफ्नो आफ्नो ठाउँबाट पहल भयो र यो समस्याको समाधान भयो। अब उहाँको वर्तमान समस्या यसो हेर्दाखेरि वास्तवमा उहाँ गोविन्द प्रसाद राजवंशी उहाँ एउटा स्वास्थ्यमा एकदम कमजोर हुनुहुन्छ, आर्थिकमा पनि कमजोर र स्वास्थ्यमा पनि कमजोर हुनुहुन्छ। र उहाँले अब आफू एउटा श्रीमानले केही अलिक 10 रुपियाँ कमाउन नसक्दाखेरि श्रीमतीको कमाइले यो जीविका टारेको यो परिवार वास्तवमा यो परिवारलाई धेरै पछिको दिनमा पनि अलिकति गाह्रो छ। उहाँको स्वास्थ्यको लागि अलिकति योभन्दा अगाडि पनि थोरै के अरे गाउँपालिकाबाट सहयोग आएकै हो, त्यसले चाहिँ त्यो रकमले सायद उहाँको चाहिँ केही हुनेवाला देखिएन, किनभने उहाँको अलिकति 10,000 गरेको थियो, त्यो 10,000ले केही देखिएन होला।
पहल गर्नु 10,000 गर्नुभएको थियो,
अबको दिनमा उहाँलाई चाहिँ कुनै राम्रो ठाउँमा लगेर, कुनै हस्पिटलमा लगेर उहाँलाई अलिक राम्ररी उपचार होस् भन्ने त्यो चाहिँ उहाँको पहल, उहाँको लागि मैले आफै लागेर पनि वडासँग र गाउँपालिकासँग समाज गरेर पनि उहाँको लागि म आफै गएर पनि पहल गर्ने एउटा प्रतिबद्धता पनि गर्छु।
हजुरबाट पहल हुन्छ।
र त्यति मात्र होइन, उहाँको जुन अहिले हामी बसेको जुन घर छ त्यो घर पनि उहाँको होइन, अर्कैले बनाइदिएको छ। जुन इँटा भट्टाले इँटा उहाँको श्रीमती इँटा भट्टामा काम गर्नुहुन्थ्यो, इँटा भट्टाले सहयोग दिएर त्यो घर बनेको हो।
इन्डियामा
अब नेपाल सरकारको उसमा चाहिँ विभिन्न विपन्न अति विपन्न परिवारको लागि के अरे टहरा निर्माण गर्ने राहतहरू छ, त्यसको के अरे भवनहरू बनाउने कार्य योजनाहरू छ।
रातहरू छुट्याएको छ।
ती योजनामा उहाँको नाम चाहिँ प्रस्ताव गरेकै हो, नगरेको होइन, तर उच्च श्रेणीमा राखेर पहिलो प्राथमिकता उहाँको हुनुपर्छ भने म चाहिँ विश्वस्त गरेर उहाँको लागि मैले पहल गर्ने म एउटा बाचा आज यो तपाईँहरूको अगाडि, यो समाजको अगाडि मैले बाचा गर्न गरिरहेको छु।
हस् हस् वडा अध्यक्षज्यू, हजुरलाई वडा सदस्यज्यू हजुरलाई धन्यवाद।
वडा सदस्य।
हामी अलिकति टोइलेट हेर्नेछौँ। टोइलेट यस्तो बनिएको छ है। टोइलेट यो तरिकाले बनिएको छ। तपाईँ त पछाडि घुम्नुहोस् त। यो उहाँहरूको टोइलेट यो टिनको व्यवस्थापन गरिएको छ। हामी कल पनि हेर्नेछौँ। अस्ति हामीले यही ठाउँबाट हजुरहरूलाई देखाएका थियौँ। यहाँनिर चाहिँ जुन खाल्डा थियो, खानेपानी थिएन, कल थिएन। तर अहिले विभिन्न सहयोगी मनहरूले सहयोग गरेर यहाँनिर कल भएको छ। यो अलिकति चलाउनुपर्छ।
राम्रो पानी,
यो कल यहाँनिर तयार भएको छ। अस्ति यहाँनिर हजुरलाई हामीले यहीँदेखि देखाएको थियौँ। यहाँ चाहिँ खाल्डा थियो। अहिले एकदम राम्रो पानी आउने कल बनिएको छ।
दामी आउँदो रहेछ पानी त।
तपाईँले यहाँ पुरानो देख्नु भएको छ। पुरानो यस्तो अवस्था भएको थियो, यो सबै गएर सिद्धिएको थियो अनि यस्ताबाट पानी खाँदै हुनुहुन्थ्यो। तर अहिले आएर यो नयाँ तयार भएको छ। उहाँले पहिला पहिला चाहिँ यहाँ वल्लो घर पल्लो घर मागेर पानी खानुहुन्थ्यो, यो घर त्यो घर गएर। अहिले गनाउँदैन पनि रहेछ है।
राम्रो पो रहेछ त पानी त है।
मलाई पनि पानी दिनु ल।
ए हुन्छ,
पानी खानु भन्दै सर, क्यामेरा पर्सनको।
पानी एकदम राम्रो छ, गनाउँदैन रहेछ नयाँ है। हामीसँग क्यामेरामा हाम्रो बिपी विष्णु सर हुनुहुन्छ, उहाँले पनि पानी खाँदै हुनुहुन्छ, एकदमै पानी पिउँदै हुनुहुन्छ, खाँदै होइन पिउँदै हुनुहुन्छ।
अनि साह्रै राम्रो पानी पो रहेछ त हौ।
एकदम नम्बर 1 पानी छ। हामीसँग यहाँ उहाँ बिमारी, यो कलको धनी पहिला यहीँ हुनुहुन्थ्यो, यहाँ पानी थिएन, अहिले पानी टोइलेट भएको छ।
यता यता
के भन्नुहुन्छ यी सहयोग गर्ने यी मानिसहरूलाई?
हजुर। अब मेरो जुन मेन मतलब समस्या थियो त्यो त अब म नाम भन्न सक्दिनँ। अब तपाईँहरू र अरूहरूको नाम कि अब यो कल अब दिनुभएको के पो नाम भन्ने हो त्यो बिर्सेँ।
विष्णु श्रेष्ठ उर्लाबारीबाट
अब विष्णु श्रेष्ठबाट यो हामीलाई मतलब राहतको लागि दिएको थियो चामल र कलको लागि। यो 3500मा कल ल्यायौँ अनि उब्रिएको पैसा बाँकी 1000 रुपियाँ कि 1100 थियो, त्यसको चाहिँ हामीहरू चामल ल्यायौँ।
चामल लानुभयो। अनि अब यो वन मान्छेलाई के भन्नुहुन्छ? टोइलेट बनियो त्यहाँ
अब यो टोयलेट जुन बनाइदियो यो के पो भन्छ यो इसु के
इसाई समाजहरूले
सही समाज, क्रिस्चियन समाज
इसाई समाजले उहाँहरूले टोयलेट र अर्को यो के पो भन्छ यो राहत यो चामल पनि दिनुभएको थियो।
चामल पनि दिनुभयो।
प्लस साइकल पनि
अनि एउटा फेरि साइकल पनि अब छोरो अब म पढाउन सक्दिनँ भनेर मलाई अब घरको समस्या आर्थिक हेरेर उहाँले फेरि मेरो छोरोलाई पनि अब एउटा साइकल र किताब ड्रेस अब दिनुहुन्छ अरे। अब म पनि अब के अरे छोरोलाई अब स्कुल पठाउँ, राम्रो अब उहाँहरूकै तपाईँहरू जस्तै अब बन्नुहोस् भनेर मेरो पनि अब विचार छ भनेर म अब भनेपछि अब जस्तै अब यो दुःखको अब समाज भनेपछि अब तपाईँहरू नै मेरो लागि हो अहिले।
उहाँहरूलाई के भन्नुहुन्छ यो दिने दाताहरूलाई चाहिँ?
अब सुखको साथी त धेरै छन्, तर दुःखमा साथ दिने जुन अहिले मतलब देखियो दुःखको समाज मतलब मेरो लागि अब यो के पो मिडियाहरू र अर्को यो अध्यक्ष कि के भन्छ यो काङ्ग्रेसको हो, अनि अर्को यो इसाई समाजहरू, अब तपाईँहरूलाई सबैलाई म अब मेरो दुई हात जोडी धेरै धेरै अब नमस्कार प्रणाम छ हजुर।
उहाँ मम्मीलाई पनि बोला बाबु, मम्मीलाई। धन्यवाद। हामी यहाँ साइकल पनि देख्न सक्छौँ। हामीहरूले जुन यो ठाउँको न्युजहरू अपलोड गराइसके पछाडि यहाँ पानी थिएन अनि टोइलेट थिएन, यो ठाउँमा खुल्ला दिसा पिसाब मुक्त क्षेत्र घोषणा गरिसकेको थियो र पनि यो ठाउँको छोरीको पढाइ बिग्रियो, एकदमै नाजुक अवस्था भएको कारणले गर्दाखेरि। अनि छोरा यहाँ आउँदा बाबु, तिम्रो नाम के हो,
मेरो नाम गणित कुमार राजवंशी, 5 कक्षामा।
कतिमा पढ्छौ? 5 कक्षामा। अब उहाँहरूले साइकल पनि दिनुभयो, साइकल कुदाउन आउँछ?
हजुर।
स्कुल जान्छौ?
जान्छु।
अब उहाँहरूले किताबहरू पनि पढाइ राम्रो होस् भनेर दिने भएको छ। अब कति राम्रो पढ्छौ, हामी फेरि पछि पनि आउँछौँ।
म राम्रो पढ्छु। अब
राम्रो पढ्ने कुन स्कुल पढ्छौ?
म बगान जानुपर्छ।
कति टाढा छ यहाँबाट?
यहाँबाट 1 किलोमिटर।
1 किलोमिटर है। अब यो साइकलले राम्रो पढेर यो ठाउँको उन्नति गर्नु पऱ्यो है, बाबा मम्मीलाई हेर्नु पऱ्यो। दिदी कति वर्षको?
दिदी 14 वर्षको हुन्न।
14 वर्ष। दिदी अहिले स्कुल जानुहुन्न? अनि यो साइकल दिनेलाई के भन्छौ?
साइकल दिनेलाई
जसले साइकल उपलब्ध गराइदिनु भयो उहाँहरूलाई के भन्छौ?
धन्यवाद।
धन्यवाद भन्छु।
धन्यवाद। अब उहाँ चाहिँ उहाँको श्रीमती हुनुहुन्छ। अब तपाईँहरूको केही मात्रामा एक दुईवटा समस्याको समाधान भएको छ। टोइलेट थिएन, टोइलेट आयो, टोइलेट पनि बनाइदिनु भयो, दमकल अनि कल पानी खाने, अनि त्यसै गरेर साइकलहरू, केही चामलहरू दिनुभएको छ। यी सम्पूर्ण सहयोगी मनहरूलाई के भन्नुहुन्छ?
सबैजनालाई धेरै धेरै धन्यवाद हजुर।
योभन्दा पहिला आउँदा केही थिएन, आज निकै हाँसिरहनु भएको छ।
सब थिएन हजुर। अब योभन्दा पहिला हाम्रो घरमा पानीको पनि अभाव थियो, टोइलेटको अभाव थियो, खाने व्यवस्थाको पनि अभावै थियो। अब सबैजना मिलेर अहिलेको लागि हाम्रो घरमा अलिकति चामल पनि छ र यो खाने पानीको समस्या पनि छैन, टोइलेटको समस्या पनि छैन। अब मेरो श्रीमान बिमारी मान्छे अब यताउति टोइलेट जानुको लागि धेरै अप्ठ्यारो भएको थियो। अहिलेको लागि अब सबैजनालाई धेरै धेरै धन्यवाद किनकि अब मेरो श्रीमानको लागि सबै कुरा सजिलो भयो।
हस्, धन्यवाद। दर्शकबिन, आज यहाँनिर हामीले जुन सहयोग गर्ने अनि यहाँका अति विपन्न व्यक्तिहरूको जुन कलहरू अनि यो सबै कुराहरू एक आपसमा मिलेर सहयोग गर्ने कुराहरूमा आज हामीसँग कर्ण राजवंशीजी हुनुहुन्छ। उहाँ चाहिँ जो अस्ट्रेलियामा बस्नुहुन्छ र आज यहाँ हाम्रो माझमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
Thank you.
हजुरहरूले जो चाहिँ अहिले हामीले अरू समाजबाट सुनिरहेको छौँ, अस्ट्रेलियामा बसेर भए पनि यो ठाउँदेखि धेरै विपन्न व्यक्तिहरूलाई चाहिँ सहयोगहरू गरिरहनु भएको छ। अहिले कुन खालको सहयोग गर्दै हुनुहुन्छ हजुरले?
मैले खासै सुरुमा चाहिँ म लक्ष्मी मावि बनियानी पढेको थिएँ। त्यसमा मैले लेटेस्ट भिजिट गर्दाखेरि चाहिँ त्यहाँ हामी 1200 स्टुडेन्टहरू रहेछन्। त्यहाँ हेर्दाखेरि चाहिँ एउटा सानो कल थियो, त्यो कल पनि त्यो ज्याक नभएर चाहिँ चुडिएको रहेछ। 1200 विद्यार्थीले दिनभरि पानी खान नपाउँदाखेरिको पीडा त आफैलाई थाहा छँदैछ। त्यसरी मैले सुरुमा चाहिँ कजन कलमा त्यो लक्ष्मी माविमा 4.5 लाखको एउटा चाहिँ खानेपानी त्यो ट्याङ्की बनाइदिएँ। त्यो कुन अवस्थामा छ अहिले चाहिँ मैले अनुगमन गर्न पाएको चाहिँ छैन।
हजुर।
अनि यस्तै अब सामान्य कार्यहरू म चाहिँ अब यो मिडियामा जाने बोल्ने अथवा यसो चाहिँ नगरौँ भन्ने पक्षमा मान्छे होइन। मलाई के लाग्छ भने एउटा विदेशमा बसेको अनुभव र नेपाल सरकारले गर्दै गरेको अनुभव र यहाँ स्थानीय निकाय प्रदेश सरकार जुन छ तिनीहरूको अनुभव कस्तो हुन्छ भने हामी नागरिक भनेको सरकारको हामी एउटा नोकर हौँ। हामी काम गर्न चाहन्छौँ, हामी काम गरेर यो देशमा ट्याक्स तिरेर सरकारलाई र यो राज्यलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ भन्ने कुरा हो।
हजुर।
हामी नोकर हौँ यो देशको।
हजुर।
र यो हामी चाहिँ देशलाई ट्याक्स तिरेर देशलाई एउटा समृद्ध देश बनाउनुका लागि हामी स्वस्थ हुनुपर्दछ। त्यसका लागि एउटा नागरिक स्वस्थ हुनको लागि नागरिकले खानेपानी, त्यस पछाडि उसको मिनिमम रिक्वायरमेन्ट हुन्छ नि, त्यो रिक्वायरमेन्ट चाहिँ राज्यले चाहिँ त्यसको बेहोर्नै पर्दछ। त्यो चाहिँ एउटा चाहिँ भनौँ न आइएलओदेखि विश्वमै चलेको एउटा चलन हो।
तर त्यस्तो कुराहरू राज्यले गरेको यो ठाउँमा तपाईँले पाउनु भएन।
नेपालमा छँदै छैन, त्यो त पाउने त कुरै छोडिदिउँ, यहाँ मिनिमम कुराहरू हुन्छ त्यो कुरा पनि छैन। जस्तै कजनकबल गाउँपालिकामा हामी घुमेर हेऱ्यौँ भनेदेखि यहाँ कस्तो देख्न पाउँछौँ भनेदेखि सामान्य एउटा चर्पी, यो जुन हामी देखिरहेका छौँ आज यो चर्पी, यो चर्पीको तपाईँहरू फोटो खिचिराख्नु भएको छ, वास्तवमा यो हाम्रो आज यो गाउँपालिकै बेइज्जत भइरहेको छ, म त्यस्तो भान हुन्छ। किनभने यो 21st सेन्चुरीमा हामी पुगिसक्यौँ भन्छौँ, आज खाइसके पछाडि दिशा गर्ने ठाउँ पनि हामीसँग छैन।
हजुर, छैन,
एकातिर गाउँपालिका र यो सरकारले नै दिशामुक्त क्षेत्र घोषणा गर्दछ अनि उसले आफ्नै नाराको विरुद्धमा आफै पनि काम गर्छ। हामी के देख्छौँ भने कचनकपल गाउँपालिकामा ठुल्ठुला 24 करोडका माछा बनेका छन्। हामी गयौँ भने के त्यो 24 करोडको माछा यहाँको गरिब जनतालाई आवश्यक छ त? के त्यो 24 करोडको माछाले यहाँका जनताको शिक्षा, स्वास्थ्य, जुन खानेकुरा, खानेपानीको कुराहरू हुन्छ, यो कुराहरू समाधान हुन्छ त? यसरी हाम्रो सरकार अझै पनि, यहाँको स्थानीय सरकार, यहाँको प्रदेश सरकार, यहाँको केन्द्रीय सरकार अझै पनि एउटा सामन्ती सोच, 13औं शताब्दीको जुन सामन्तहरू हुन्थ्यो त्यो सामन्त सोचमा अहिले पनि चलेको म देख्न सक्दछु। यहाँ हामी देख्छौँ विभिन्न ठाउँहरूमा बच्चाहरू पढ्न पाएका छन्। ती बच्चा पढ्नु भनेको उसको परिवारको लागि पढेको होइन, त्यो बच्चा भनेको राष्ट्रको लागि पढेको। हामी अमेरिकामा देख्छौँ, हामी न्युजिल्यान्डको कुरा गर्छौँ, अस्ट्रेलियाको कुरा गर्छौँ, हामी ब्रिटेनको कुरा गर्छौँ। ती राज्यहरू कसरी अगाडि बढ्न सक्यो भनेदेखि आफ्ना उनीहरू नागरिकहरूलाई पढाउन चाहन्छ, विद्वान बनाउन चाहन्छ, वैज्ञानिक बनाउन चाहन्छ। यदि उसले आफ्नो वैज्ञानिक निर्माण गर्न सकेन भने भारत, नेपाल र जति पनि देशहरू विश्वबाट छ उसले आफ्नो नागरिकहरूलाई अर्काको नागरिकमा लगेर उसले आफ्नो देश बनाउन चाहन्छ। हामी त यहाँ के देख्छौँ भने एउटा बच्चा म पढेर यो देश निर्माणमा पार्टिसिपेट हुन चाहन्छु भन्दा पनि आज कचनकपल गाउँपालिका, प्रदेश सरकार र यो देशको जुन शासन सत्तामा बस्ने सरकार छ उसले आज एउटा शब्द पनि खर्च गर्ने अवस्थामा छैन। यसरी के भन्न चाहन्छु भने अब हामीले यहाँको जनताले पनि फरक किसिमले सोचेर अगाडि नबढेको खण्डमा हामी फेरि तिनै शिक्षा, स्वास्थ्य एउटा सामान्य हुन्छ नि त्यो कुरासँग लडिरहेछौँ भनेदेखि हामी 21औं शताब्दीमा अब 22औं शताब्दीमा जाने यी भनेको फगत एउटा सपना मात्रै हुन्छ जस्तो मलाई लाग्छ।
त्यसले वञ्चित हुने सम्भावना छ।
र यसरी म पनि गाउँ डुल्छु, आफ्नो साथीभाइ भेट्छु र यो जुन समस्याहरू देख्छु र म तेस्रो देश भनौँ न अस्ट्रेलिया जान्छु र त्यहाँको जुन एउटा मिसम्याच देख्छु नि, यसले मलाई साँच्चीकै दुखी तुल्याउँछ।
हस् त, हजुरले जुन देखेका कुराहरू, भोगेका कुराहरू जानकारीमा राखिदिनु भयो, हजुरलाई धन्यवाद। अनि हजुरले जुन जुन ठाउँमा सहयोगहरू पुर्याइरहनु भएको छ त्यसको लागि धन्यवाद। जसले हामीले सहयोग गर्छौँ त्यो हामीलाई मिडियामा ल्याएर मिडियाबाजी गर्नु भन्दाखेरि पनि हामीले सहयोग दिएको कुराहरू त्यो आफ्नो मनबाट सन्तुष्टि हुनु पऱ्यो, त्यो एउटा कुरो ठिक हो। तर अर्को पाटा यदि हामी मिडियामा आएनौँ र मिडियाले देखाएनौँ भने तपाईँ जस्तो अर्कोले कसरी सहयोग गर्ने भन्ने बाटो पनि उनीहरूले पाइरहेको हुँदैनन्। त्यही कारणले गर्दा पनि हामीले मिडियामा केही कुरो जानकारी दियौँ भने ओहो फल्नामा, जस्तो कि हामी यो ठाउँमा आउँदाखेरि योभन्दा अगाडि तपाईँहरू यहीँ बस्नुहुन्थ्यो, धेरैजनाले भन्नुभयो, जब हामी मिडियाहरू आए पछाडि सबैले देख्नुभयो यो ठाउँको उत्थान भयो। त्यसरी नै अब हजुरले जुन ठाउँमा सहयोग पुऱ्याउनुहुन्छ त्यो हजुरको ठाउँमा सही गर्नुभयो, तपाईँले कुनै पनि मिडियामा दिनुभयो भने त्यो राम्रो कुरा हो। तर एउटा के भने तपाईँ जस्तो अरू पनि सहयोग गर्ने व्यक्तिले जब तपाईँले गरेको देख्छ अनि त्यो व्यक्तिले नै अवश्य सहयोग गर्छ। यो चाहिँ मेन कुरो।
एक्ज्याक्टली, म पनि थोरै खुलाइहालौँ, म पनि अस्ट्रेलियामा मिडियामै काम गर्छु, त्यहाँ एफएममा काम गर्छु, त्यहाँ गभर्मेन्टको एफएममा काम गर्छु।
हजुर,
के चाहिँ भन्न खोजेको मैले भन्दाखेरि हामी यस्ता साना कुरामा पनि मिडिया बोलाएर चाहिँ जबसम्म देखाउँदैन तबसम्म एउटा व्यक्तिले खानेपानी, स्वास्थ्य, एउटा साइकल सुद्धा पाउँदैन भने यो जस्तो दुःख लाग्दो कुरा केही हुन सक्दैन।
पाउँदैन भने कति पछाडि छौँ हामी भनेर।
अहिले संसारमा मिडिया भनेको त अमेरिका अगाडि कि चाइना अगाडि त्यो कुरा हुनुपर्नेमा हामी चाहिँ एउटा सानो टिनको टोयलेट हुन्छ कि हुँदैन भन्ने कुरामा लडिरहेको छौँ र हामी सपना चाहिँ 21औं शताब्दीको गरिरहेको छौँ भन्ने कुरामा मिडिया मात्रै जोड्या हो।
हजुर हजुर हजुर, हस् हस्, thank you हजुरको समयको लागि, हजुरको सहयोगको लागि।
Thank you so much. No worry.
आदरणीय दर्शकबिन, हजुर सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मेरो मनको टिभी। हामीलाई यदि हजुरको प्रतिक्रिया छ भने हामीलाई कमेन्टमा लेख्न अवश्य नभुल्नु होला र तपाईँको प्रतिक्रिया र तपाईँको गाउँघरमा पनि यस्ता समस्याहरू छ भने हामीलाई डाइरेक्ट सम्पर्क पनि गर्न सक्नुहुन्छ, नभए हामीलाई इमेल मार्फत पनि सहयोग गर्न सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद छ, सबैले हेरेर सेयर गरेर सहयोग गरिदिनु होला। हस् त, सबैलाई धन्यवाद, नमस्कार।